कार्यकारी प्रमुखलाई व्यवस्था गरेको भन्ने समाचारहरू पनि हामीले गाईगुई सुनेका छौँ। यो सानो तिनो तरङ्ग होइन। अझ गाईगुई त के सुनिन्छ भने ती देशद्रोहीहरूबाट राजालाई नै चाहिँ क्र्यापझ्याप पार्ने कि एउटा जनताको हैसियतमा देशको जिम्मा लिन्छु, जनताले मलाई साथ दिनुहोस् भन्न राजाले पनि पाउनुहुन्छ। तपाईँ प्रचण्डको विरोध गर्ने, प्रचण्ड तपाईँको विरोध गर्ने, प्रचण्डले चाहिँ ओलीलाई राजावादी भन्ने, ओलीले प्रचण्डलाई राजावादी भन्ने, अनि देशै राजावादी रहेछ नि त। शेरबहादुर देउवा त यसै राजावादी, काङ्ग्रेस त्यसै राजावादी हो नि त, राप्रपा त्यसै राजावादी। ओलीले प्रचण्डलाई राजावादी भन्ने, प्रचण्डले ओलीलाई राजावादी भनेपछि यो देशमा त अर्को कुनै बाधै रहेनछ। त्यसैले सबैलाई उखालेर फालौँ। अब नयाँ क्रान्ति महासङ्ग्राम हुन्छ, त्यसमार्फत यो देशले साँच्चै आफ्नो एउटा अभिभावक पाउँछ र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखमा चाहिँ स्वागत सर हामीहरूमध्ये कोही देशभक्त योद्धाहरू हुन्छन्। यो आँट र यो साहसले हामीले यो कार्यक्रम पनि गरेका छौँ र अभियान पनि अगाडि बढाउने जमर्को गरेको छौँ। मसँग म आज बदराज दाईलाई समयको पाबन्दी लाउँछु, 10 मिनटभित्र आफ्नो कुरा सकाइदिन आग्रह गर्छु। हजुर हो। ल।
धन्यवाद मनोजजी। स्वागत सर यहाँ हुनुहुन्छ। धेरै अगाडिदेखि नै एमसिसी विरुद्धको आन्दोलनमा हामी सहपाठी थियौँ र एम्बेसीमा गएर एमसिसी हामीलाई चाहिँदैन, अब यसलाई म्याद नथपौँ भनेर ज्ञापन पत्र बुझाउनलाई हामी तिनजना कृष्ण सर, स्वागत सर र म गएका थियौँ। आज त्यो हामीले चाहिँदैन भनेको र सरकारलाई नल्याउ भनेको यो सरकारले त हामीले भने टेरेन, तर तत्कालीन राष्ट्रपति ट्रम्पले त्यो दिन यिनीहरूसँग के झुकियो अथवा लाज भएको थियो होला, तर अहिले हामीले भनेको कुरो पल्टाएर हेर्न पाए अथवा त्यो देखेका थिएनन् कि आज देखे अथवा देखेर पनि लाज भएको थियो। वास्तवमा स्वागत नेपालले लेखेको कुरो, ओहो यो त दुई देश बिचको जनताको हितकारी कुरो आएको रहेछ, ठिक छ यसलाई बन्द गरिदिउँ। बन्द भयो, खुसी हुनुहोस्, हामी आम जनताको लागि खुसीको कुरो हो। हाम्रो सन्देश डोनाल्ड ट्रम्पले पढ्नुभयो र पढ्नु पनि भयो, बुझ्नु पनि भयो र मनन गर्नुभयो र मान्नुभयो र आदेश पनि आयो। आज प्रजातन्त्र दिवस यति बोल्न पाएको छु, त्यसकारण यो प्रजातन्त्र भन्ने शब्दको लागि शुभकामना आम जनतालाई, पहिला मलाई त्यस पछाडि आम जनतालाई, किनभने म खुलेआम बोल्न पाएको छु, फुल फेज डेमोक्रेसी प्रयोग गरेको छु, कसैको विकृतिलाई डराउनु परेको छैन। खुलेआम तपाईँले आएर सोधेको प्रश्नको उत्तर नडराई नहचकचाई सही आन्सर दिएँ या गलत आन्सर दिएँ त्यो मलाई थाहा छैन, तर आन्सर नरोकिकन दिन सकेको छु। त्यसकारण प्रजातन्त्र दिवसको मलाई पहिला सबैलाई अनि त्यसपछि अरू सबैलाई शुभकामना छ। आज हिजो बेलुका राजाबाट एउटा सन्देश आएको छ, सन्देश होइन आह्वान आएको छ। त्यो आह्वान मलाई साथ दिनुहोस्, यो देशको व्यथिति बढी भयो, मलाई साथ दिनुहोस्, यो देशको व्यथिति बढी भयो, यो देशलाई समृद्धिमा लिएर जानलाई मलाई साथ दिनुहोस् भन्नुभएको छ। यसै गरी देशको व्यथिति निखार्छु, समृद्धि ल्याउँछु भनेर झापामा जन्मेका, आठाईमा जन्मेका खड्गप्रसाद ओलीले बोल्नुहुन्छ, नारायणीमा जन्मिएको राजाले बोल्नु हुँदैन। देश र जनताको लागि पुस्तौँदेखि राजा यो देशको जनता होइन। प्रजातन्त्रको सही सदुपयोग गरेर प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देश र जनताको व्यथिति देखेर व्यथिति हटाउनलाई विश्वास गर्नुहुन्छ भने आउनुहोस्, मलाई साथ दिनुहोस् भनेर भन्नुभएको छ। मलाई बडा मजा लागेको छ। म पटक पटक बोल्दै आएको मान्छे हुँ। राजा यो देशमा तीनवटा कारणले फर्किँदैनन् भनेर भन्दै थिएँ, चौथो कारण मलाई थाहा छैन भनेर भनेका थिएँ। चौथो कारण हिजो थाहा पाएँ मैले। तीन कारण तपाईँहरूलाई पहिल्यै भनिसकेको छु। चौथो कारण, यो चौथो कारण राजा फर्किनुमा पहिलो कारण नम्बर 4 को क शेरचन्द ओलीको व्यथितिको पराकाष्ठ, त्यो पराकाष्ठले राजालाई यो देशमा फर्किन बाध्य बनायो। कारण नम्बर ख, राजा स्वयं राष्ट्रवादी रहेछन्, त्यसकारण उनले जनतालाई आह्वान गरे। र म जनतालाई फेरि आह्वान गरेर भन्दैछु, हिजोको वक्तव्य अनुसार जनताले सडकमा आएर साथ दिँदैन भने, हिजोको वक्तव्य अनुसार जनताले सडकमा आएर साथ दिँदैन भने आज भोलिदेखि राजा ज्ञानेन्द्रलाई देउताको थानमा पूजा गर्न जाँदा तपाईहरूले राजा आऊ देश बचाऊ भनेर पूजा गर्न गएको भक्तलाई रोक्न पाउनुहुने छैन। आज साथ दिनुहोस्। बाटोमा रोक्ने, राजा आऊ देश बचाऊ भन्ने, भिड गर्ने गएको ठाउँमा, तर राजाले आह्वान गर्दा सडकमा किन नआउने? आउनुहोस्, अब तपाईहरूको सडकमा आउने पालो हो, सडक आउनुहोस् र साथ दिनुहोस्। यो व्यथितिको अन्त्य जरुरी छ। राजा ज्ञानेन्द्रबाट यो सम्बोधन आइसकेपछि र यी नेताहरूले गरेको व्यथिति, यिनीहरूले गरेको व्यथिति त थाहा छ नि। हिरण्यकश्यपु जसलाई बाहिर मार्न पाइँदैन थियो, भित्र मार्न पाइँदैन थियो, दिनमा मार्न पाइँदैन थियो, रातमा मार्न पाइँदैन थियो, मान्छेले मार्न पाउँदैन थियो, जनावरले मार्न पाउँदैन थियो, आकाशमा जलमा नमार्ने, थलमा नमार्ने, यस्तो आशीर्वाद पाएको हिरण्यकश्यपुले काहीँ कतै मार्न नपाउनेले म कसरी मर्छु, मलाई भगवान मान्नुपर्छ भनेका थिए। त्यसै गरी हाम्रा शेरचन्द ओलीहरूले आफूलाई स्वयं हिरण्यकश्यपु सर मलाई अख्तियारले छुन पाउँदैन, न्यायालयले बोल्न पाउँदैन। हिरण्यकश्यपुलाई दिनमा नमरौँ रातमा नमरौँ, यिनलाई दिनमा गाली गर्न नपाउने, रातमा गाली गर्न नपाउने, यिनले राज्य दोहन गरेर किर्नी फेर्न पाउने, जनता छोराले सिटामोल नपाउने। हिरण्यकश्यपु र यिनमा फरक कति? यो हिरण्यकश्यपु प्रविधिहरूको अन्त्य जरुरी छ। यो हिरण्यकश्यपुको अन्त्य गर्नका लागि तपाईहरूले हिजोको आह्वानलाई साथ दिनुपर्छ। आउनुहोस्, यो देश समृद्ध हुन्छ। कसैले कहीँ कतैबाट सहयोग आउँदैन पुग्दैन होइन, मित्रवत सम्बन्ध राखे पुग्छ। आम नेपालीले कमाएको र नेपालको भूगोलमा हुने उत्पादनले यो देश विश्वको समृद्ध राष्ट्र बनाउन सकिन्छ। हरेक खाकाहरू हामीसँग छ, यी खाकाहरू प्रयोग गर्छौँ, बन्छ, बनाउन सकिन्छ। र देश र जनताकाले अब यो व्यथितिको अन्त्यको लागि अगाडि आइदिनुहोस् भन्दै समयको पाबन्दीलाई साथमा राखेर म हिरण्यकश्यपु प्रवृत्तिको अन्त्यका लागि, यो व्यथितिको अन्त्यका लागि व्यवस्था जुनसुकै भए पनि व्यवस्थापक सही आयो भने सही मानेमा आएको व्यवस्थापकले देश बनाउनलाई टाइम लाग्दैन। हामीले देखेका छौँ यो देश बनाउनलाई युरोपलाई 200 वर्ष लाग्यो, अस्ट्रेलियालाई त्यो युरोपले निकालिदिएको स्रोत र साधन सिप र त्यो रिसर्चको कारणले 30 वर्षमा बन्यो भने हामी ती दुवै देशको टेक्नोलोजी र ती दुई देशमै तिनै देशमा गएका हाम्रा दाजुभाइहरूको केही साथीहरू मात्र फिर्ता ल्याउने हो भनेदेखि 10 वर्षमा त्यो बराबरको देश बनाउन सक्छौँ। अब शेरचन्द ओलीको अन्त्यको दिन आयो, यो व्यवस्था र यो व्यथितिको अन्त्यको क्षण आयो, मौका यही हो, आउनुहोस्, साथ दिनुहोस्, हामी अगाडि बढ्न तयार छौँ भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।
जुन पत्रकार साथीहरूले पछिल्लो अवस्थामा सरकारले ल्याएका विधेयक अध्यादेश मार्फत सरकार चलाउने जुन हुर्मत गर्यो केपी सरकारले, ओली सरकारले, त्यस विरुद्ध पत्रकार साथीहरू आन्दोलन भएको देखेर वास्तवमा वीर गोर्खाली मिडिया प्रणालीको सञ्चालक सडकको योद्धा मनोज सापकोटा पत्रकार मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै सधैँ देशको पक्षमा यसै गरी आवाज उठाइदिनु हुन सम्पूर्णमा म आग्रह गर्छु, जुन मैले एउटा प्रयास गरि नै रहेको थिएँ। विशेष गरी ती के श्रेष्ठ हुनुहुन्थ्यो हाम्रो, कि किशोर श्रेष्ठ होइन, युवा पत्रकार किशोर श्रेष्ठजीलाई चाहिँ वीर गोर्खाली मिडिया प्राली र व्यक्तिगत मनोज सापकोटाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय आयो भने तपाईँले त्यो संसद भवन भित्र होइन संसद भवनमा ओली र ओली सेनालाई जुन प्रश्न सोध्नु भएको छ, वास्तवमा पत्रकारहरूले गर्ने भनेको त्यही हो। पत्रकार जहिले पनि सरकारको सत्ताको विपक्षी हुन्छ साथीहरू। जनता र पत्रकार भनेको सत्ता र सरकारको विपक्षी हुन्छ। स्वागत सर, आउनुभयो प्लिज एकछिन यहाँ गरौँ। हामी एकछिन पनि नलम्ब्याइकन हाम्रा वक्ताहरूलाई तपाईँहरूमाझ पस्किन चाहन्छु। लोकेन्द्र पोखरेलजी, छोटो मिठो मैले तपाईँलाई चाहिँ समयको पाबन्दी लाउँछु, किनभने बिहान हामीले संवाद गरेको छौँ। अब आउनुभएको छ, हामीले यो राख्न दिनुपर्छ। बोल्ने बेला आएको छ, जुरुक्क उठ्ने बेला आएको छ, क्रान्ति गर्ने बेला आएको छ, देशद्रोही गद्दार नेताहरूलाई ठोक्ने बेला आएको छ। साथीहरू, यो सानोतिनो कुरा होइन। यो राष्ट्रका निर्माता जसका सन्तान महाराजले स्पष्ट रूपले आजसम्म कोही नेता, प्रधानमन्त्री वा राष्ट्रपतिले दिन नसकेको प्रजातन्त्रको शुभकामना दिनुभएको छ। देशलाई प्राथमिकतामा राखेर आम नागरिकको हैसियतले मलाई साथ दियो, अब अघि बढ्ने बेला आयो। जुन एउटा हिम्मत, साहस र एउटा फेरि पनि 18औं शताब्दीमा राजा पृथ्वीनारायण शाहले तरबार बोकेर 1200 घरधुरीबाट यो देश निर्माण गर्न जुन एउटा प्रयास गर्नुभएको थियो, जुन एउटा हिम्मत आँट गर्नुभएको थियो, राजा ज्ञानेन्द्रले हिजो दिएको अभिव्यक्तिलाई हामीले त्यसरी लिएको छौँ। हामीसँग धेरै योद्धाहरू हुनुहुन्छ, त्यसमध्ये लोकेन्द्रजीलाई एकदम छोटो मिठो 5 मिनटभित्र आफ्नो भनाइ राखिदिन म हार्दिक आग्रह गर्दछु।
धन्यवाद वीर गोर्खाली मिडियाका सञ्चालक तथा योद्धा, देशभक्त योद्धा मनोजजी। आदरणीय पत्रकार महोदय, हिजोको जुन श्री 5बाट वक्तव्य आयो त्यो एउटा ऐतिहासिक वक्तव्य हो। लामो समय भएको थियो नेपाली राजनीतिमा खरेडी परेको। नेपाली जनता परिवर्तनको लागि व्याकुल थिए, नेपाली जनता त्रसित थिए, त्राइमाम थिए। अब के हुन्छ हाम्रो भविष्य, हाम्रो भाग्य र भविष्य के हुन्छ भन्ने एउटा ठुलो चिन्ता थियो। श्री 5बाट वक्तव्य आयो, अब मलाई साथ दिनुहोस्, खुल्लाम खुल्ला यति स्पष्ट रूपमा जुन श्री 5बाट वक्तव्य आयो। एउटा पुरा भन्नु पत्रकार महोदय, यो वक्तव्य सुनेर म हिजो सुतेँ। बिहानी पलमा मैले एउटा सपना देखेँ। म आफू नेपालको एउटा देशभक्त ठान्छु आफूलाई। विभिन्न राजनीतिक आन्दोलनमा मेरो नेतृत्वदायी भूमिका छ। मैले बिहानी पख सपनामा देखेँ, मैले खोजिरहेको थिएँ विगत लामो समयदेखि, कसले लिन्छ यो देशको जिम्मा, कसले लिन्छ यो देशको भाग्य र भविष्यको जिम्मा। जब श्री 5ले भन्नुभयो म लिन्छु, तब मैले बिहानी पख मलाई सायद यो भगवान प्रदत्त सपनै हुनुपर्छ। मैले सपना देखेँ। मैले श्री 5को अगाडि गएर म रोएछु। म श्री 5को अगाडि गएर रोएछु। श्री 5 हजुरले जिम्मा लिन्छु भन्नुभयो यो देशको, हामी देशभक्तहरू एकदम आभारी छौँ। र श्री 5ले मलाई मेरो शिरमा चुम्बन गर्नुभयो। आदरणीय पत्रकार महोदय, अब यो देश परिवर्तनको सङ्घारमा छ। अब यसरी हुँदैन, अब यसरी भएन। अब हामी देशभक्तहरू हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म यो देशको लागि बलिदानी हुन तयार छौँ। श्री 5ले आह्वान गरिबक्स्यो र श्री 5को छत्र छायामा अब हामी अगाडि बढ्छौँ। आन्दोलनको बिगुल फुक्ने दिन हो यो, आन्दोलित हुने दिन हो यो। अब यसरी भएन, हामीलाई थाहा छ हाम्रो भाग्य र भविष्य यो होइन। हामी निकै सुन्दर भाग्य र भविष्यका हकदार छौँ। नेपाली नागरिकहरू विश्वको सबैभन्दा सुखी नागरिक बन्न सक्छौँ। हामी यो मान्यतामा काम गरिरहेछौँ, हामी देशभक्तहरू यो मान्यतामा काम गरिरहेछौँ। तर वर्तमान शासकहरूले, वर्तमान सत्ताधीश मठाधीशहरूले नेपाली जनतालाई दर दरको ठोकर खान बाध्य बनाए, कहीँको राखेनन्। नेपाली मान सम्मान इज्जत प्रतिष्ठा धुलिसात भयो। विश्वमा हामी सबैभन्दा गरिब, सबैभन्दा तन्नम, यति स्रोत साधन सम्पन्न हुँदाहुँदै पनि मात्र नेतृत्वको कमजोरीले गर्दाखेरि हामी चरम दुर्गतिमा पर्यौँ। अब हिजोको वक्तव्य एउटा महान ऐतिहासिक वक्तव्य हो।
महान ऐतिहासिक वक्तव्य हो। त्यो भनेको एउटा कालखण्डको सुरुवात हो। श्री पाँचले भन्नुभएको छ, समृद्धिको लागि मलाई साथ दिनुहोस्। यही होइन हामीले खोजेको, यही होइन हामीले चाहेको हो। समृद्धिको लागि साथ दिनुहोस्। आदरणीय पत्रकार महोदय, यही हो हामीले खोजेको, यही समयको प्रतीक्षा थियो हामीलाई। अब समय आयो। एउटा कुरा भनेर अन्तिममा म बिदा लिन चाहन्छु। हामी पूर्वीय सभ्यतामा विश्वास गर्छौँ। हाम्रो कुनै बेला हाम्रो परचम हाम्रो चरम शिखरमा थियो। विभिन्न कालखण्डमा हामी तल पर्यौँ, तर अब हाम्रो फेरि बेला आएको छ। कुमालेको चक्र झैँ अब हाम्रो फेरि बेला आउँछ, फेरि बेला आएकै छ। यो वक्तव्य त्यसकै सुरुवात हो। हामी चरम शिखरमा पुग्नेछौँ। हामी शान्ति, समृद्धि र हाम्रो गौरवमा, नेपाली गौरवमा हामी चरम शिखरमा पुग्नेछौँ। पत्रकार महोदय, हेर्दै जानु होला, यसको ब्याकग्राउन्डमा अलिकति श्री पाँचको जुन वक्तव्य आएको छ यसको ब्याकग्राउन्ड अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु। विश्व राजनीतिमा पुटिनको समयमा रसियन राष्ट्रवाद अगाडि बढ्यो। सी जिनपिङको नेतृत्वमा चिनिया राष्ट्रवाद अगाडि बढ्यो। पछिल्लो चरणमा मोदीजी, आदरणीय मोदीजीको नेतृत्वमा भारतीय राष्ट्रवादले चरम शिखर लिइरहेछ। पछिल्लो चरणमा, त्योभन्दा पनि पछिल्लो चरणमा महामहिम ट्रम्प, राष्ट्रपति ट्रम्पको नेतृत्वमा अमेरिकी राष्ट्रवादले विश्वमा डङ्का बजाइरहेछ। अब त्यो राष्ट्रवाद श्री पाँचको नेतृत्वमा नेपालमा सुरु हुन्छ। यसमा हामी ढुक्क रहौँ, यसमा हामी ढुक्क रहौँ। यो राष्ट्रवादको जुन लहर विश्वव्यापी भइरहेछ, अब यही लहर नेपालमा सुरु हुन्छ। हामी त्यो योगदान दिन तयार छौँ, हामी योगदान दिन तयार छौँ, हामी देशभक्तहरू योगदान दिन तयार छौँ। धेरै भयो हामीले दुःख पाएको, धेरै भयो हामीले समस्या भोगेको, अब हामी चुप लागेर बस्ने छैनौँ। यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सङ्घोष हो। को को भाग्नुपर्छ भागुन्, कसले कुम्लो कुटुरो लिएर कहाँ कहाँ सुइकुच्चा ठोक्नुपर्छ ठोकुन्। अब इतिहासले कसैलाई माफी गर्दैन। इतिहास बहुत क्रूर हुन्छ, इतिहासले कसैलाई माफी गर्दैन। गद्दारहरू, देशद्रोहीहरू, भ्रष्टहरूलाई पाता कसेर लखेटिनेछ। बस मेरो भनाइ यति हो। धन्यवाद।